नमस्कार। आज हामी सबैको खोजको शक्ति अथवा पाँचौं शक्ति के हो त, त्यो हामीले बुझ्नु आवश्यक छ। एउटा मानव जगतको पाँचौं शक्तिको रूपमा के हो, सबैले खोजेको शक्ति के हो? मूलत मानव शक्तिलाई दुई प्रकारमा विभाजन गर्ने गरिएको छ। एउटा ओमकारको शक्ति, ओमकारको शक्ति। त्यो ओमकारको शक्ति एउटा महत्त्वपूर्ण शक्ति हो। यो सबै व्यक्तिले प्राप्त गर्न सक्दैन। यो प्राप्ति गर्नको लागि मानिसमा विशेष क्षमता र विशेष अभ्यास र विशेष प्रयत्न चाहिन्छ। त्यसैले अर्को शक्ति हो अहंकार। अहंकारको शक्ति। ओमकारको शक्तिले, ओमकारको शक्तिको ज्ञान सबैलाई नहुन सक्छ, तर आज विश्वमा अहंकारको शक्तिको ज्ञान सबैलाई छ। यो शक्तिले के गराएको छ त भनेपछि मानिसलाई, उसलाई विभिन्न स्थिति, उसको तह निर्धारण गरेको छ। कुन व्यक्तिमा कति अहंकार छ त्यो बाटो उसको के गरिएको छ, त्यो बाटो उसको स्तर निर्धारण भएको छ। जस्तै कुनै दुईटा व्यक्तिमा एउटा ओमकारको शक्ति छ, त्यो व्यक्तिले आफूलाई एउटा राम्रो स्थितिमा, राम्रो तहमा राखेको छ भने, उसले जीवन जगतलाई बुझेको छ भने, आफ्नो वर्तमानदेखि भविष्यदेखि विगतलाई बुझेको छ। तर अहंकार शक्तिको ज्ञान भएका व्यक्तिले के गरेका छ, उसले केही समय मात्र आफूलाई एउटा शक्तिमा पुर्याएको छ। त्यो क्षणिक रूपमा ऊ पछि के भइरहेको छ, त्यहाँबाट तल्लो स्तरमा झरेको छ, अथवा उसलाई अहंकारले नै मान्छेलाई समाप्त पारेको छ। जीवनमा जे जति विषय प्राप्त भएको छ अधिकांश अहंकारकै शक्तिबाट प्राप्त भएको छ। त्यो के हुन्छ, यसले मानव जीवनलाई क्षणिक बनाइदिन्छ। हामीले बुझ्नुपर्छ। त्यसकारण जब अहंकारको शक्ति के हुन्छ, केही समयको परिणाममुखी शक्ति मात्र बन्छ। त्यसकारण हामीले के गर्नुपर्छ त भने अहंकार रूपी शक्तिका चार रूपका साथै पाँचौं शक्ति अर्थात् ओमकार शक्तिको पनि चर्चा गर्नु र प्रयोग गर्नु अथवा लागू गर्न आवश्यक छ। ती पाँच प्रकारका शक्तिहरूलाई जसले बुझ्दछ र उत्कृष्टतम शक्तिलाई प्रयोग गर्छ, उसको जीवनमा जुन व्यक्ति उत्कृष्टतम शक्तिलाई बुझ्दछ, जुन व्यक्तिले उत्कृष्टतम पाँचवटा शक्तिमध्ये उत्कृष्टतम शक्तिलाई, पाँचौं शक्तिलाई बुझ्दछ, उसको जीवनमा के हुन्छ? त्यो पाँचौं शक्ति के हो त? अघि नै भनिसकेँ मैले, ओमकारको शक्ति, ओमकारको शक्ति।
उसको जीवनमा सुख, शान्ति, समृद्धि र फलित हुन्छ। जुन व्यक्तिले अहमकारको शक्ति प्रयोग गर्दछ, जसले यी शक्तिका विषयमा बुझ्दैन, यो शक्तिको विषयमा बुझ्दैन, जस्तो अगाडि आउँछ उस्तै प्रयोग गर्छ भने उसको जीवन त्यति उपलब्धिमूलक अथवा प्रभावकारी हुन सक्दैन। त्यसैले हामीले यहाँबाट चाहिँ जीवन दिशाहीन बन्दछ। यी चार पाँचवटा शक्तिका विषयमा बुझ्दैनौँ, जस्तो अगाडि आउँछ उसलाई प्रयोग गर्छौँ, त्यसबाट हामी जीवन दिशाहीन बनाउँछौँ र बन्दछ। जसले शक्तिलाई बुझ्दछ उसले आफ्नो जीवनलाई सहज दिशामा लिएर जान सक्षम हुन्छ। हामीले अहिले मानव प्राणीले खोजिरहेको शक्ति भनेको पाँचौँ शक्ति ओमकारको शक्ति हो। सबै मान्छेले ओमकारको शक्ति बुझ्न सक्दैन। यी अहङ्कारबाट सृजित चारवटा शक्तिमध्ये पहिलो शक्ति हो ज्ञानी छु भन्ने अहङ्कारको शक्ति। यो शक्तिको यो पहिलो तहको शक्ति हो। यसले सुखभन्दा बढी दुःख दिएर आउँछ। यसले सुखभन्दा बढी के दिन्छ? दुःख लिएर आउँछ, मानिसलाई दुःख दिएर अगाडि बढ्छ। दोस्रो हो बाहुबल वा शारीरिक बलको अहङ्कार। दोस्रो हो बाहुबल अथवा शारीरिक बलको अहङ्कार। यसले पनि दुःखकै निर्माण गर्छ। तर विद्वताको अहङ्कार भएको मानिसभन्दा शारीरिक बलको अहङ्कार भएको मानिसले केही बढी नै सुख हुन्छ। मै हुँ भन्ने भाव चाहिँ दुवैमा रहन्छ। तेस्रो हो मानिस केही बढी नै सुखी हुन्छ। तेस्रो हो साधनाको अहङ्कार। तेस्रो हो त्यो साधनाको अहङ्कार। मैले अभ्यास गरेको छु, म साधक हुँ, म तपस्वी हुँ, म मेहनती छु, यो मेरो मेहनतको फल हो भन्ने अहङ्कार, यसबाट पनि सुखभन्दा बढी दुःख नै प्राप्त हुन्छ। तर विद्वताको बल वा बाहुबलले भन्दा यसले कम दुःख ल्याउँछ। त्यसैले हामीले यसमा मिठास छ, रस छ, अहङ्कारभित्र पनि आनन्द छ, आनन्द छ। प्रतिशतले हिसाब हेर्ने हो भने अरू दुई भन्दा यो अहङ्कार बढी सुखदायी छ। योभन्दा माथि दैविक शक्तिको अहङ्कार हुन्छ। मेरो पछाडिको भगवानको शक्ति छ, मेरो पछाडि भगवानको शक्ति छ, मलाई देवताले नै रक्षा गर्छन् भन्ने अहङ्कार माथिल्लो तहमा छ। यो चौथो प्रकारको अहङ्कार हो। चौथो प्रकारको अहङ्कार हो। यो अहङ्कारमा दुःखभन्दा सुखको मात्रा बढी हुन्छ। यो चौथो प्रकारको अहङ्कारमा दुःखभन्दा सुखको मात्रा बढी हुन्छ। किनभने अरूप्रति मनमा भरोसा हुन्छ, मलाई सहयोग गर्ने कोही छैनन् भने पनि मेरो भगवान त छन् नि। सारा दुनियाँले मेरो पुकार सुनेनन्, मेरो दुःख सुनेनन्, मेरो भगवानलाई बुझेनन्, तर भगवानले सुन्छन् र बुझ्छन्, किनभने भगवान अन्वेषी छन्। भगवानले हरेकको हृदयको कुरा बुझ्छ भन्ने भाव हुन्छ। भगवानले नै हरेक कुरा गर्छ, मेरो हृदयको कुरा बुझ्छ, मेरो मन मस्तिष्कलाई बुझिदिएको हुन्छ भन्ने भाव हुन्छ। त्यसैको प्रभावको कारण आफू निश्चल निश्चित भएको अनुभूति जसले गर्छ उसले विशिष्ट प्रकारको सुखको अनुभव गर्छ। त्यो शक्ति भारहीन हुन्छ। मसँग समस्या त छन्, तर समस्या मेरो भगवानले हटाइदिन्छन्, मलाई हरेक क्षण भगवानले मद्दत गर्छन् भनेर सबै चिन्ताबाट, सबै खालका चिन्तन मननबाट मुक्त हुन्छ। यो पनि अहङ्कार त हो, तर यो अहङ्कार अरू अहङ्कारको तुलनामा सुखदायी अहङ्कार हो। यो अहङ्कारमा भगवान र देवी देवतालाई आफ्नो स्वार्थपूर्तिका लागि प्रयोग गरिने भए पनि अरू अहङ्कारको तुलना भक्ति र प्रेमको मात्रा, भक्ति गर्ने प्रेमको मात्रा बढी हुन्छ। त्यसैले यो कल्याणकारी पनि छ। त्यसैले अरू अहङ्कार भन्दा यो अहङ्कार के छ? सुखदायी छ, कल्याणकारी छ। त्यसैले हामीले बुझ्नुपर्छ कि हाम्रो पाँचौँ शक्तिको रूपमा अर्को यस्तो एउटा शक्ति जसमा अहङ्कार हुँदैन, हामी भित्रको अन्तिम शक्ति, जुन शक्ति अहङ्कारका कारणले होइन, अहङ्कारको विसर्जनका कारणले प्राप्त हुन्छ, अहङ्कारको विसर्जनका कारणले प्राप्त हुन्छ। र जसमा आफूसँग भएका सबै अहङ्कार समाप्त भएपछि मात्र त्यो शक्तिको जन्म हुन्छ। त्यो शक्ति भनेको, त्यो शक्ति हो ओमकारको शक्ति। मैले अघि पनि भनेको थिएँ, पाँचौँ शक्ति ओमकारको शक्ति, ओमकारको शक्ति। यो शक्ति प्राप्तिका लागि ओमकारलाई जान्नुपर्छ। ओमकारलाई जान्नु भनेको अक्षर चिन्नु होइन। ओमकारलाई जान्नु भनेको कसैले ओम उच्चारण गरेको ध्वनिलाई जान्नु पनि होइन। कसैले ओमकार ब्रह्माण्डमा व्याप्त छ, ओमकार नभएको ब्रह्माण्डको कुनै पनि क्षेत्र छैन। यो सर्वव्यापी छ, जहाँ तहीँ छरिएको छ, कण कणमा ओमकार गुन्जिरहेको छ। ठुलोभन्दा ठुलो, ठुलोभन्दा ठुलो, सानोभन्दा सानो वस्तुमा पनि ओमकार व्याप्त छ। त्यसैले ओमकार नभई कुनै वस्तुको निर्माण हुँदैन यो जगतमा। ओमकारलाई सर्जक हो, सम्पूर्ण स्पष्टि यसैबाट हुन्छ, सम्पूर्ण सृष्टि यसैबाट हुन्छ। ओमकारको शक्ति बिना रुखको एउटा पात पनि हल्लिन सक्दैन। त्यस्तो ब्रह्माण्डको एउटै निश्चित शक्तिलाई जान्न सकिन्छ, सुन्न सकिन्छ, स्वाद लिन सकिन्छ, हेर्न सकिन्छ, यसको सुगन्ध लिन सकिन्छ, यसलाई स्पर्श गर्न सकिन्छ।
यो जीवन्त छ। यो जिउँदाहरूको जीवन हो। यो जीवन्त छ, यो जिउँदाहरूको जीवन्त हो, जीवन हो। यही शक्तिलाई ओमकार भनिन्छ। जसले ओमकारलाई जान्दछ र ओमकारबाट शक्ति प्राप्त गर्दछ, त्यो शक्ति सर्वाधिक शक्तिशाली वा बलशाली हुन्छ। त्यो बलमा अहङ्कार रहँदैन। अहङ्कार रहित शक्ति नै सबैभन्दा, अहङ्कार रहित शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। आज वर्तमान समयमा अहङ्कार रहित शक्ति नभएको मान्छे भेटाउन सकिँदैन, थोरै मात्रामा भेटिन्छ यो संसारमा। अहङ्कार रहित शक्ति नै सबैभन्दा ठुलो शक्ति हो, जसले ओमकारको साधना गर्दछ, जसले निरन्तर ओमकारलाई श्रवण गर्दछ, जसले श्रुतिस्वरलाई जान्दछ, त्यो शक्ति संसारको सबैभन्दा शक्तिशाली व्यक्ति हो। ओमकारलाई नजानिकन कुनै पनि शक्तिशाली हुन सक्दैन। त्यसैले आजको सबै विश्वका मानिसले खोजिरहेको शक्ति भनेको ओमकारको शक्ति हो। हामीले पनि यसको उपयोग गरौँ, आफूलाई, जीवन जगतलाई सुख शान्ति समृद्धिमा अगाडि बढाउँ। अहङ्कार होइन, अहङ्कार होइन, ओमकारको शक्तिको विकास गरौँ भन्दै म सबैको जीवन सुख र अहङ्कारमय बनोस् भन्दै आफ्नो यो।